नमस्कार र स्वागत छ तपाईहरुलाई क्रिक नेपाल न्युजमा। तपाईहरु हेर्दै हुनुहुन्छ क्रिक नेपाल न्युज, जहाँ हामी नेपाली क्रिकेट सम्बन्धी महत्त्वपूर्ण अपडेटहरू लिएर आउने गर्दछौँ। आज हामी कुरा गर्दैछौँ ICC Men T20 World Cup 2026 Asia qualifier अन्तर्गत नेपालले आफ्नो पहिलो खेल कुवेत विरुद्ध 58 रनले जित हासिल पार्न सफल भएको छ। पहिलो इनिङको कुरा गर्ने हो भने नेपालले सुरुमा ब्याटिङ गरेको थियो, जस अन्तर्गत ओपनर कुशल भुर्तेलले आज पनि देखाए कि उनलाई नेपालका सबैभन्दा स्थिर ओपनर किन मानिन्छ भनेर। उनले 56 बलमा 66 रनको उत्कृष्ट पारी खेले, जसमा 3 चौका र 3 छक्का थिए। उनको स्ट्राइक रोटेसन र टाइमिङ दुवै शानदार थियो। उनले टिमलाई अन्तसम्म रहेर जिताउने कोसिस गरे। त्यस पछाडि कप्तान रोहित पौडेलले 16 रन र मध्यक्रममा दिपेन्द्र सिंह ऐरीले 20 रन जोडे भने अरू खेलाडीले राम्रोसँग रन जोड्न सकेनन्। तर अन्तिमतिर आएर गुलशन झाले 6 बलमा 20 रन हानेर इनिङलाई धमाकेदार अन्त्य दिए। साथै नेपालको ब्याटिङ इनिङ 20 ओभरमा 141मै समाप्त भयो, जुन कुवेतको बलिङको अट्याकको हिसाबले एकदम राम्रो स्कोर पनि थियो। गुलशन झाले अन्त्यमा राम्रो ब्याटिङ प्रदर्शन देखाउँदा नेपालले 141को स्कोर दिन सफल भएको थियो। अब कुरा गरौँ कुवेतको जवाफको। कुवेतको सुरुवात पनि एकदमै खराब नै रह्यो। पहिलो एक रनमै विकेट खस्यो। नेपालका बलरहरूले एकपछि अर्को विकेट गर्दै विपक्षी खेलाडी कुवेतलाई दबावमा राख्न सफल भए। पहिलो स्पेलमै सोमपाल कामीले एक विकेट लिन सफल भए। ललित राजवंशीले आफ्नो 4 ओभरमा 17 रन दिएर 2 विकेट झारे भने सन्दीप लामिछानेले पहिलो 2 ओभरमा 19 रन खर्चेका थिए र तेस्रो ओभरमा र 15 ओभरमा उनले 2 लगातार विकेटसहित विकेट मेडन गर्न पनि सफल भए। त्यसपछि कप्तान रोहित कुमार पौडेलले पनि आफ्नो पार्ट टाइम बलिङमा 2 विकेट लिन सफल भए। कुवेतको ब्याटिङ लाइनअप पूर्ण रूपमा ध्वस्त भयो र दिपेन्द्र सिंह ऐरीको त्यो रनआउटले गर्दा पनि कुवेतको ब्याटिङ लाइनअप ध्वस्त भएको बुझ्न सकिन्छ। कुवेत 18.1 ओभरमै 83 रनमा अल आउट भयो र नेपालले खेल 58 रनले जित्न सफल भयो। नेपालको फिल्डिङ पनि उत्कृष्ट नै रह्यो, क्याचहरू राम्रोसँग समातियो। दिपेन्द्र सिंह ऐरीको त्यो रनआउटले गर्दा टिममा स्पिरिट र टिमवर्क एकदमै प्रेरणादायी थियो र उनको सेलिब्रेसन पनि प्रेरणादायी थियो। अब कुरा गरौँ आगामी खेलको। नेपाल बनाम जापान भोलि हुन गइरहेको छ, जहाँ नेपालले जापान विरुद्ध एसिया क्वालिफाई अन्तर्गत खेल्नेछ। नेपालले अर्को खेल भोलि नै जापान विरुद्ध खेल्नेछ। जापानले पछिल्लो महिना क्रिकेटमा केही राम्रो खेल्दै आएको छ र उनीहरूको बलिङ, फिटनेस, फिल्डिङ पनि राम्रो हुँदै आएको छ। तर नेपालले आजको जस्तो प्रदर्शन दोहोऱ्याउन सक्यो भने जापानलाई हराउन गाह्रो पनि छैन। जापान एउटा सानो टिम मानिन्छ, तर T20 खेलमा कुनै पनि टिमलाई सानो मान्न चाहिँ हुँदैन। कुशल भुर्तेल, सन्दीप लामिछाने, दिपेन्द्र ऐरी, कप्तान रोहित पौडेलको कप्तानी जस्ता कुराहरूले पनि नेपाललाई जित दिलाउन सफल पनि भएको छ। नन्दन यादव, सोमपाल कामी जस्तो घातक बलिङले गर्दा पनि नेपाललाई जितको नजिक पुर्याउन सफल भएको थियो। एक समय नेपालको ब्याटिङ हेर्दाखेरि नेपालले आज खेल हार्ने हो भन्ने सबै दर्शकहरूलाई लाग्दाखेरि नेपालको बलिङले एकदमै राम्रो गर्दा नेपाललाई जित दिलाउन सफल भएको हो। साथै ओपनर आसिफ शेखको राम्रो सुरुवात भएन, त्यस पछाडि सन्दीप जोराको पनि सुरुवात राम्रो भएन। आशा गरौँ भोलिको खेलमा उहाँहरू फेरि फिर्ता आउनुहुनेछ र नेपाललाई जित दिलाउनुहुनेछ। त्यसैले नेपाल फेरि एकचोटि शानदार सुरुवात गर्दैछ। नेपाल आफ्नो दोस्रो जित दर्ता गर्ने लक्ष्यमा छ र नेपाल फेरि तेस्रो पटक विश्वकपको यात्रामा दौडिरहेको छ। सबैले नेपाललाई साथ दिनुपर्छ। आजको खेलले स्पष्ट देखायो कि नेपालको तयारी राम्रो छ, टिमको आत्मविश्वास उच्च छ र वर्ल्ड कपमा पनि स्थान बनाउने यो टोली एकदम पर्फेक्ट पनि छ र प्रशंसनीय पनि छ। भोलि जापान विरुद्धको खेलमा नेपाललाई शुभकामना दिँदै हामी क्रिक नेपाल न्युजको तर्फबाट हरेक अपडेट लिएर आउनेछौँ। हामीसँग जोडिनुहोला, फलो गरेर हामीलाई साथ दिनुहोला। धन्यवाद।
जय देश जय नेपाल। सबैजनाले फलो गर्न नबिर्सिनु होला है त।